ठेकेदारी समाप्त हुनेछ। अब तपाईँले यो बिचौलिया र दलालहरूको जुन खेल छ हरेक सरकारी निकायमा, त्यो अदालत होस्, यातायात होस्, नारायणी हस्पिटल होस्, त्यस्तोमा त्यो खेल चाहिँ अब समाप्त हुनेछ। तपाईँले घरेलुमा गएपछि त्यहाँ सरजमिन काट्छ, अनि त्यहाँ तपाईँले त्यही कुरा मिलाउनुहुन्छ भने त्यो सरजमिनको पनि फिर्ता लिन्छ। त्यहाँ छ वडा समितिमा तपाईँ फर्म बन्द गर्न जानुहोस्, उहाँले तपाईँको व्यवसाय पुरै काट्नु पर्यो भनेर यस्तो समस्याहरू आउँछ। कर कार्यालयले तपाईँको फर्म बन्द गर्दैन, किन गर्दैन भने वडाको सिफारिस चाहिन्छ। त्यो वडाको सिफारिस कब हुन्छ? जब तपाईँले त्यहाँबाट कर कटाएर तपाईँले सिफारिस लिएर आउनुहुन्छ अनि कर कार्यालयले बन्द गर्छ। यस्तो कुराहरू धेरै चाहिँ भइरहेको छ, होइन? र यसलाई चाहिँ मैले तपाईँहरूको मार्फतबाट नै भन्न चाहन्छु, अब यस्तो कुराहरू चल्दैन। यस्तो जुन बिचौलियाहरूको हरेक निकायमा जुन चलिरहेको छ त्यसमा हामी एकदम कडा भएर जान्छु। तपाईँले एउटा सानो चाहिँ नारायणी हस्पिटलको एउटा कहानी बताउँछु। पर्सिको कुरा हो, एकजना बौद्ध माइनको मान्छे चेक गराउन जानुभयो। त्यहाँ चेक गराउन जाँदाखेरि चाहिँ उसलाई स्टोन रहेको छ र त्यहाँ चेक गर्ने डक्टरले उसलाई के भन्छ, यहाँ कति गरेको नहुनु त प्राइभेटमा चलन गएर हामी 40,000मा गर्ने। मैले हिजो चाहिँ यो कुरा मेसु साहबलाई राखेँ, यदि यसरी हुन्छ भने तपाईँ चिन्ता नगर्नु, यस्तो मान्छेलाई कसरी कारवाही हुन्छ तपाईँले मैले यो बोलाएर भनिदिएको हो। यदि हुन्छ भने मैले यो मान्छेलाई कसरी तह लगाउन सकिन्छ भनेर हामी छलफल गरेर यस्तो मान्छेलाई पनि तह लगाउँछौँ। मेसु साहबले भन्नुभयो मलाई आजको समय दिनुहोस्, फेरि त्यो मान्छेलाई बोलाएर चाहिँ मङ्गलबारको अपरेसन गर्ने टाइम चाहिँ उहाँहरूले दिनुभएको छ। त्यो पनि त्यो आफै गरिब मान्छे, अब त्यसलाई प्राइभेटमा पठाउनको लागि चाहिँ कसरी गर्नु पर्यो त उहाँले भन्नुभयो कि मङ्गलबार चाहिँ उसको अपरेसन हुन्छ भनेर। त्यो यस्तो यस्तो कुरा छ। मैले मेसु साहबलाई पनि हिजो चाहिँ एकदम क्लियर भनेको छु, यस्तो हुन्छ भने यसको पछाडि हामीले कसरी लाग्नुपर्छ र यस्तो बिचौलिया र दलालको खेल चाहिँ अब हरेक सरकारी निकायमा समाप्त हुनुपर्छ। यहाँ भएका कुराहरू धेरै धेरै आए र यो जुन चलिरहेको छ स्कुलको कहानी पनि छुट्टै छ। त्यहाँ एउटा व्यवस्थापन समिति गठन गर्न जानुहोस्, त्यहाँ चाहिँ ठुलो, अब यहाँ कसरी हुन्छ, यो पार्टीको बनेपछि मेरो सानो हुन्छ, त्यस्तो हुन्छ, मान्छेमा क्यापेसिटी भएको हेरिँदैन। तर त्यहाँ चाहिँ व्यवस्थापन समिति बन्नको लागि एकदम त्यो यस्तो हाइलाइट गरेर लागेको हुन्छ, त्यो भोलि काम होस् नहोस्, कस्तो मान्छेले आउँदाखेरि व्यवस्थापन समितिमा भोलि स्कुलको लागि राम्रो हुन्छ। तर त्यसको लागि यस्तो कानुन बनाउनुपर्छ कि जुन मान्छे योग्य छ, जुन मान्छे काबिल छ, त्यो मान्छेहरू आउनुपर्छ। तपाईँ स्वास्थ्य चौकीहरूमा जानुहोस्, त्यहाँ चाहिँ नेपाल सरकारले दिएको जुन फ्री औषधिहरू छ त्यो छैन, त्यसको अनुगमन कसले गर्ने? त्यसको लागि पनि हामीले कसरी त्यहाँ यस्तो कानुन बनाउनुपर्छ कि त्यहाँको अनुगमन कुन निकायले गर्ने र त्यो औषधिहरू किन स्वास्थ्य चौकीमा छैन भनेर। अब अरू बढी कुराहरू म भन्दैन।